सबैको पाइलाभन्दा हात्तीको पाइला चाहिँ ठुलो हुन्छ अरे र सिएम साहबको यो पाइला परेको हुनाले हाम्रो एकै दिनमा प्रमोसन हुनुमा सक्षम भयो।
34 वर्षको बादमा हामी फेरि प्रमोसन एसआई भयौँ र हाम्रो सबभन्दा पहिला हाम्रो सम्माननीय मुख्यमन्त्री साहबलाई हामी धन्यवाद दिन्छौँ।
आजको प्रोग्राम यो बटालियनमा भर्खरै एएसआई पददेखि पदोन्नति भएर सब इन्सपेक्टर हुने हाम्रो अफिसर्सहरूको तारा परेडको कार्यक्रम भएको थियो र उहाँहरू चाहिँ 1991मा, 92मा भर्ती भएर करिब 33-34 वर्ष बादमा चाहिँ आज सब इन्सपेक्टर भएर आज उहाँहरूको पदोन्नति भएको थियो र सोही अवसरमा आज यस बटालियनमा उहाँहरूको तारा परेड कार्यक्रम हामीले सम्पन्न गऱ्यौँ। उहाँहरूको प्रमोसन चाहिँ पहिला चाहिँ उहाँहरू चाहिँ कन्स्टेबलमा भर्ती भएर लान्स नायक, लान्स नायकदेखि नायक, नायकदेखि हवलदार, हवलदारदेखि एएसआई, यसरी प्रमोसन हुने गर्दथ्यो। र पहिला चाहिँ उहाँहरू नायक, लान्स नायक, यो हवलदारमै धेरै उहाँहरूको सर्भिसहरू बितिसकेको थियो। त्यति बेला लान्स नायकदेखि नायक हुनु पनि धेरै गाह्रो पर्थ्यो, धेरै समय लाग्थ्यो, नायकदेखि हवलदार, हवलदारदेखि एएसआई। तर अहिले चाहिँ यो 2019 सालदेखि चाहिँ जुन एसकेएम सरकारको आयो र यो एसकेएम सरकारको आएपछि चाहिँ पुलिस विभागमा चाहिँ हाम्रो प्रमोसन चाहिँ हाम्रो एकदमै छिटो भयो। जस्तै कन्स्टेबलहरू पनि 20 वर्षको बादमा उहाँहरू हवलदार, मिनिमम हवलदार उहाँहरूले पाउनु थाल्यो। त्यसको बादमा एएसआई 25तिर र 25को बादमा उहाँहरू कतिपय त सब इन्सपेक्टरमै प्रमोसन भएर आज पुलिस विभागमा कार्यरत छन्। र यो विशेष रूपले भन्नै पर्दाखेरि चाहिँ यो सरकारको बहुत बडा देन छ र यसरी अहिले चाहिँ पहिला जस्तो प्रमोसनमा त्यति ढिलाइ चाहिँ भएको छैन।
अहिले जवानहरूमा कतिको उत्साह र खुसी र ऊर्जा छ?
प्रमोसनले चाहिँ जवानहरूलाई त अटोमेटिकली उहाँहरू हर्षित त र हुने नै हो, तर साथसाथै उहाँहरूलाई धेरै काम गर्नुमा जोस प्रदान गर्छ र जसबाट चाहिँ एउटा हाम्रो विभागमा पनि एकदमै राम्रो ड्युटी, डिसिप्लिन, यो कुराहरूमा पनि धेरै ठुलो सहयोग गर्छ प्रमोसनले चाहिँ।
यो प्रमोसनले उहाँहरूको परिवारमा त समृद्धि ल्यायो, विभागमा समृद्धि ल्यायो।
हजुर।
यसले जनतामा पनि पोजिटिभ यसले केही उपलब्धि दिन्छ?
हजुर, अवश्य दिन्छ। किनभनेदेखिलाई अब हाम्रो जति पनि हाम्रो यहाँ बटालियनमा सदस्यहरू छन्, उहाँहरू सबै अब गाउँबाट आएको, सहरबाट आएको हाम्रो जवान अनि अफिसरहरू छन्। अटोमेटिकली यसरी प्रमोसन भएपछि चाहिँ एक प्रकारको यो जनतामा पनि एउटा ठुलो विश्वास अनि आशाहरू चाहिँ रहन्छ भन्ने मलाई लाग्दछ। पुलिसमा चाहिँ एउटा कन्स्टेबल चाहिँ उसको भर्तीमा चाहिँ अब यो एउटा तारा लाउँछु भन्ने, एउटै भए पनि तारा लाउँछु भन्ने उनीहरूको विचार हुन्छ। र यसरी आज एउटा कन्स्टेबलहरू चाहिँ सब इन्सपेक्टर पदमा पुग्नु भनेको चाहिँ उहाँहरूको लागि त ठुलो उपलब्धि हो। र यो उपलब्धिले उहाँहरूको मात्रै होइन, उहाँहरूको परिवारमा, उहाँहरूको समाजमा, अब भन्नै पर्दा सिक्किम राज्यमै एउटा ठुलो, के अरे, उपलब्धि हो जस्तो मलाई लाग्छ। यो प्रमोसन चाहिँ विशेष रूपले अब हाम्रो अहिले सिएम साहबकै ठुलो उहाँको देन हो, उहाँको आशीर्वाद हो। र एउटा कुरा म यहाँ के जोडिन चाहन्छु भन्दाखेरिलाई, यहाँ अहिले अब हुनु चाहिँ यो 156 जना टोटल चाहिँ सिक्किम पुलिस र एसएपी लगाएर टोटल चाहिँ 156 जना एसआईमा प्रमोसन भयो। यो चाहिँ एउटा ऐतिहासिक प्रमोसन हो र योभन्दा पहिला कहिले पनि यस्तो भएको थिएन। तर म आएर चाहिँ यो भएको भन्ने होइन, यो चाहिँ सिएम साहबले उहाँको आशीर्वादले, उहाँको सहयोगले यसरी बटालियनमा यो उपलब्धि भएको हो। र यसमा के जोडिन चाहन्छु भने, यसमा साथसाथै यो 4 दिन जस्तो भयो, सिएम साहबले हाम्रो बटालियनमा खेलकुदको निम्ति सिक्किम पुलिस फुटबल टिमको निम्ति पनि भर्खरै मात्र 16 जना होमगार्डमा पनि उहाँले नियुक्ति दिनुभएको छ। यो अझ बढी ठुलो उपलब्धि हो, किनभने हाम्रो सिक्किममा चाहिँ स्पोर्ट्समा जति पनि भाइ बहिनीहरू हुनुहुन्छ, सिएम साहबले पहिला पनि उहाँ मन्त्री हुँदा पनि उहाँले स्पोर्ट्सकोहरूलाई धेरै महत्त्व दिन्थ्यो, उहाँहरूलाई सम्मान दिनुहुन्थ्यो। त्यस्तै प्रकारले अहिले पनि भर्खरै अब यो 4-5 दिन भयो सिएम साहबले सिक्किम पुलिसको टिमको निम्ति पनि 16 जना हाम्रो जति पनि फुटबल प्लेयरहरू थियो, जो चाहिँ कोही चाहिँ बाहिरको क्लबहरूमा पनि थियो, कोही चाहिँ साईहरूमा थियो हुनुहुन्थ्यो, त्यो भाइ बहिनीहरूलाई पनि 16 जनालाई चाहिँ भर्खरै नियुक्ति दिनुभएको छ। र त्यो चाहिँ एकदमै ठुलो हाम्रो निम्ति उपलब्धि हो, किनभने हामीले पुलिसमा रहँदा पनि हामीले स्पोर्ट्सलाई पनि हामीले त्यतिकै ध्यान दिनुपर्ने हुन्छ, किनभने स्पोर्ट्स छैन भने पुलिसमा पनि केही न केहीको अभाव भएको जस्तो हुन्छ। र अहिले यसरी हाम्रो सिक्किम पुलिस टिमको लागि पनि यसरी फुटबलमा 16 जना नियुक्ति गरेर उहाँले धेरै नै एकदमै सराहनीय काम गरिदिनु भएको छ र उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ यसको निम्ति पनि।
र जतिजना पनि प्रमोसन पाएका छन् उहाँहरू सम्पूर्ण अनि परिवारलाई के मेसेज दिन चाहनुहुन्छ तपाईँ?
उहाँहरू सबैलाई मेरो तर्फबाट एकदमै शुभकामना अनि बधाई टक्राउन चाहन्छु र उहाँहरूको जीवनमा अझ धेरै आशिषहरू बर्सियोस् है, उहाँहरूको जीवन सुखी रहोस्, यति नै भन्न चाहन्छु।
नमस्ते।
Thank you.
धेरै धेरै धन्यवाद, यो तपाईँले एकदम उयो ल्याइदिनु भयो हो। अरू यो हाम्रो 34 वर्षको बादमा हामी फेरि प्रमोसन एसआई भयौँ र हाम्रो सबभन्दा पहिला हाम्रो सम्माननीय मुख्यमन्त्री साहबलाई हामी धन्यवाद दिन्छौँ। अनि सबै पुलिस अफसर, कमान्डेन्ट साहबदेखि लिएर गएर सबै सबै अफसरलाई धन्यवाद दिन चाहन्छौँ। अनि हामी खुसी छौँ यो प्रमोसन भएकोमा, एकदमै धेरै धेरै धन्यवाद।
म चाहिँ मैतेसिङ तामाङ, पास्टिङ लिङताम पास्टिङपट्टि पर्छ म चाहिँ। र यो प्रमोसन हुनुको मुख्य कारण चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्री साहबले चाहिँ एकदम हाम्रो हृदय छोएर गरिदिनु भयो। हामीलाई एकदम खुसी छ र यो सबै बटालियनको आशीर्वाद स्वरूप सबैजनाले हामीलाई कोअपरेसन गरिदिनु भयो। विशेष त सम्माननीय मुख्यमन्त्रीलाई चाहिँ एकदमै धन्यवाद दिएर पनि कम्ती हुन्छ जस्तो लाग्छ। एकदमै राम्रोसँगले गरिदिनु भयो। अब मेरो रिटायरमेन्ट 29मा हुँदैछ र अब त्यतिन्जेलसम्मको लागि एकदम राम्रो गरिदिनु भयो, एकदम खुसी छ मलाई।
तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। यो प्रमोसनले आज हाम्रो यो ब्याचमेटलाई धेरै नै खुसी तुल्याएको छ, परिवारलाई पनि खुसी तुल्याएको छ अनि सारा सिक्किमलाई पनि यो सन्देश गएको छ। यो प्रमोसनले गर्दाखेरि सिक्किमको जति पनि हाम्रो नेबर्सहरू छ, सबैले चाल पाएको छ। आज प्रमोसनको विषय लिएर सबैजना, हामी मात्रै खुसी होइन, तर सारा सिक्किमी पनि खुसी हुनुहुन्छ अनि बटालियन पनि खुसी हुनुहुन्छ। अनि यो विषय लिएर सरकारलाई हामी धन्यवाद दिन चाहन्छौँ, साथै कमान्डेन्टलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। हाम्रो हरेकको जीवनमा हामी खुसीको हामी महसुस गरेका छौँ। Thank you, धन्यवाद।
यो सबैभन्दा पहिला तपाईँ स्वतन्त्र आवाज मिडियालाई धेरै धेरै धन्यवाद। र यो प्रमोसनमा चाहिँ हामीले सोचेको पनि थिएन। यो चाहिँ हाम्रो बसन्त पञ्चमीको दिन, हिजो अस्ति विगत 3-4 दिन अगाडि बसन्त पञ्चमी थियो, त्यो सरस्वती पूजाको दिन बिहानदेखि नै एकै दिनमा चाहिँ हाम्रो प्रमोसनको फाइलहरू चलेर police headquarter to DOP, DOP to approval, गभर्मेन्टमा एप्रुभ भएर चाहिँ एकै दिनमा बेलुका हाम्रो प्रमोसन भयो। यसमा सबैभन्दा संस्कृतमा भनाइ छ, सर्वे पदम हस्ती पदम निगम्बरम भन्छ, सबैको पाइलाभन्दा हात्तीको पाइला चाहिँ ठुलो हुन्छ अरे। र सिएम साहबको यो पाइला परेको हुनाले हाम्रो एकै दिनमा प्रमोसन हुनुमा सक्षम भयो। हाम्रो बेलुकाखेरि अर्डर पनि आयो र उहाँलाई धेरै धेरै धन्यवाद। र अहिले हामी एसआईको सब इन्सपेक्टरको पदमा छौँ र यो पद कसरी चल्नुपर्ने, के गर्नुपर्ने, अल इन्डियामा सबै इक्विभ्यालेन्ट नै हुन्छ र यसको जिम्मेवारी के हो, हामी अगाडि यसलाई बढाउन चाहन्छौँ।
सब इन्सपेक्टर सिक्किम आर्म्ड पुलिस, उहाँ पनि एफ कम्पनीबाट हुनुहुन्छ। एक डेडिकेटेड, सिन्सियर अनि डिसिप्लिन पुलिस अफिसरका रूपमा चिरपरिचित हुनुहुन्छ। श्री रामबहादुर राई, सब इन्सपेक्टर सिक्किम आर्म्ड पुलिस, उहाँ एक ख्यातिप्राप्त भलिबल खेलाडी हुनुहुन्छ। उहाँ एक ख्यातिप्राप्त भलिबल खेलाडी हुनुहुन्छ भने हालमा उहाँ भलिबल कोचको रूपमा कार्यरत हुनुहुन्छ। हार्दिक बधाई अनि आगामी दिनको निम्ति अनेक अनेक शुभकामना व्यक्त गर्दछौँ। श्री डम्बर सिंह थापा एक कर्मठ, कर्तव्यनिष्ठ, डिसिप्लिन पुलिस अफिसर हुनुहुन्छ। उहाँ हालमा ट्रेनिङ इन्स्ट्रक्टरको रूपमा कार्यरत हुनुहुन्छ। श्री जगत राई, सब इन्सपेक्टर सिक्किम आर्म्ड पुलिस, उहाँ पनि एक कर्मठ, डिसिप्लिन अनि सिन्सियर पुलिस अफिसरको रूपमा चिरपरिचित हुनुहुन्छ।